सम्पूर्णलाई स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा नेपाल वायु सेवा निगमले जुन भर्खरै विज्ञापन खुलाएको छ पदपूर्तिको लागि, सोको चाहिँ चौथो र पाँचौं तहको फुल सिलेबस मैले तपाईहरुलाई जानकारीको निम्ति लिएर आएको छु। केही साथीहरूले रिक्वेस्ट गर्नुभएको थियो पाठ्यक्रमको बारेमा, सिलेबसको बारेमा थाहा गर्नै पर्ने महत्त्वपूर्ण यो रहेको छ सिलेबस कुनै पनि परीक्षा तयारीको लागि। सो परीक्षाको चाहिँ हामीले सिलेबस थाहा पाउनै पर्दछ। म तपाईहरुलाई यो सरसर्ती रूपमा जानकारी गराउन चाहन्छु। मैले पहिला चौथो तहको लिएर आएको छु, जुन प्रशासन सेवा, सामान्य प्रशासन, लेखा समूह र चौथो तहको चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षा है। यो सबैको लागि चाहिँ चौथो तहको लागि चाहिँ फोर्थ लेभलको लागि चाहिँ यही नै रहेको छ सिलेबस। प्रथम चरणमा लिखित परीक्षा रहेको छ 200 पूर्णाङ्कको, त्यसपछि द्वितीय चरणमा कम्प्युटर सिप परीक्षण 20 पूर्णाङ्कको र त्यसपछि व्यक्तिगत अन्तर्वार्ता 30 पूर्णाङ्कको रहेको छ। प्रथम चरण लिखित परीक्षा जुन 200 पूर्णाङ्ककोलाई कसरी बाँडिएको छ भन्दाखेरि यो चाहिँ प्रथम पत्र र द्वितीय पत्र भनेर जुन प्रथम चरणलाई बाँडिएको छ र प्रथम पत्रमा सामान्य ज्ञान 60 पूर्णाङ्कको 40 उत्तीर्णाङ्क रहेको छ। यो चाहिँ वस्तुगत र बहुउत्तर गरेर जस्तो योमा प्रश्न सङ्ख्या 30वटा प्रश्नहरू 2 अङ्कको हुन्छ र अङ्ग्रेजी भाषा क्षमता परीक्षण भनेर रहेको छ जसमा पूर्णाङ्क 30 रहेको छ। यो चाहिँ विषयगत हुन्छ है। यो वस्तुगत जस्तो सामान्य ज्ञान वस्तुगत बहुउत्तर मल्टिपल चोइस क्वेसन आउँछ 30वटा प्रश्नहरू 2 अङ्कको साथमा र अङ्ग्रेजी भाषा क्षमता परीक्षण भनेर विषयगत हुन्छ। यसमा छोटो उत्तर 15वटा प्रश्नहरू एक नम्बरको हुन्छ र लामो उत्तर चाहिँ एक प्रश्न 10 अङ्क र एक प्रश्न 5 अङ्कको गरेर चाहिँ दुईवटा रहेको छ। र अर्को बौद्धिक परीक्षण जुन आइक्यू इन्टेलिजेन्सका कुराहरू पूर्णाङ्क 10 रहेको छ, वस्तुगत नै हुन्छ, बहुउत्तरवाला आउँछ, 5वटा प्रश्न 2 अङ्कको साथमा आउँछ। भनेपछि यसमा 35वटा प्रश्न चाहिँ बहुउत्तर खालको आउँछ सामान्य ज्ञान र बौद्धिक परीक्षण गरेर। बाँकी अङ्ग्रेजी भाषा क्षमता परीक्षण रहेको छ, 3 घन्टा समय रहेको छ। र द्वितीय पत्रमा सामान्य प्रशासन तथा सेवा सम्बन्धीका विभिन्न कुराहरू समेटिन्छ जसमा 100 पूर्णाङ्क 40 उत्तीर्णाङ्क विषयगत हुन्छ, छोटो उत्तर 16वटा प्रश्न 16 पञ्चे 80 नम्बरको र लामो उत्तर 2 प्रश्न 10 अङ्कको 2 दशमलव 20 गरेर 3 घन्टाको हुन्छ द्वितीय चाहिँ पत्र। र अब द्वितीय चरणमा कम्प्युटर सिप परीक्षणमा 20 प्रयोगात्मक रहेको छ, 15 मिनट समय हुन्छ प्र्याक्टिकलको लागि। त्यसपछि व्यक्तिगत अन्तर्वार्ता 30 नम्बर मौखिक हुन्छ। यो यसमा सामान्य कुरा रहेको छ। प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ भनिएको छ है। प्रथम र द्वितीय र लिखित परीक्षाको माध्यम चाहिँ भाषा नेपाली अङ्ग्रेजी दुवैमा तपाईहरुले दिन सक्नुहुनेछ। र यही नियमका कुराहरूमा चाहिँ 3 महिनाभन्दा अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भएका कुराहरूले चाहिँ पाठ्यक्रममा परेको सम्झनु पर्दछ। र प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा चाहिँ समावेश गराइन्छ है। जुन प्रथम चरणको परीक्षाबाट चाहिँ पास भएका उम्मेदवारलाई मात्र जुन प्रथम चरणको रहेको छ यो पुरै यहाँसम्म चाहिँ द्वितीय चरणमा समावेश गराइन्छ। र यसभन्दा अगाडि लागू भएका सबै उल्लेखित सेवा समूहको पाठ्यक्रम चाहिँ खारेज गरिएको छ भनेर भनिएको छ। र यसमा प्रथम पत्र सामान्य ज्ञान, अङ्ग्रेजी भाषा क्षमता र बौद्धिक परीक्षणको रहेको छ। यसमा सामान्य ज्ञानमा त्यही नै हो हैन, प्राय त्यही नै हो। नेपालको आर्थिक, भौगोलिक, सामाजिक, ऐतिहासिक, सांस्कृतिक, राजनीतिक अवस्था, प्रकृति स्रोतबारे 10 अङ्कबार, नेपालको संविधानका कुराहरूबाट हैन र संविधानको अनुसूची 5, 6, 7, 8 र 9 पनि विशेष गरी भनिएको छ। र नेपालको चालु आवधिक योजनाबाट हो। त्यसपछि वातावरण प्रदूषणका कारक र नेपालमा वातावरण प्रदूषण नियन्त्रणका लागि गरिएका विभिन्न व्यवस्थाहरू, संस्कृति, पर्यटन तथा उड्डयन मन्त्रालय, नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगमको स्थापना उद्देश्य, प्रमुख कार्यबारे जानकारी र नेपालका हवाई सेवाहरू सम्बन्धी जानकारी, नेपालको पर्यटन क्षेत्रबारे सामान्य जानकारी, नेपाल वायु सेवा निगमको विद्यमान कर्मचारी विनियमावली सम्बन्धी सामान्य जानकारी र समसामयिक राष्ट्रिय घटनाबारे जानकारी 8 अङ्क भारको रहेको छ। सामान्य हिसाबहरू, प्रतिशत, एकिक नियम, ब्याज र अनुपातबाट 8 अङ्क भारको रहेको छ। र अङ्ग्रेजी भाषा क्षमता परीक्षण 30 अङ्ककोमा चाहिँ जस्तो ग्रामर छ, ग्रामरमा parts of speech, tense, voice, number, punctuation, article गरेर 8 मार्क्सको रहेको छ। Use of word, idioms and फ्रेजमा चाहिँ 3 मार्क्सको रहेको छ र translation from English to Nepali 2 sentence into 1 mark गरेर 2 मार्क्स रहेको छ। Translation from Nepali to English 2 sentence into 1 marks 2 marks रहेको छ। Essay writing on any one of 3 topics भनेको छ हैन, 3वटा टपिकहरू चुज गर्न दिइन्छ जसमा चाहिँ एउटा लेख्नुपर्ने हुन्छ 10 मार्क्सको र official letter writing 1 into 5 5 मार्क्सको रहेको छ। अब बौद्धिक परीक्षणको 10 अङ्ककोमा के सोधिन सक्दछ भने भर्बल रिजनिङ टेस्टहरू, भर्बल रिजनिङ टेस्टमा भोकाबुलरी, जम्बल वर्डहरू, series, analogy, classification, coding, decoding है, यो तपाईँहरूले पज गरेर टिपोट गर्नुहोला। र त्यस गरी नन भर्बल एब्स्ट्र्याक्ट रिजनिङमा पनि फिगर सिरिजहरू, figure analogy, figure classification, figure matrix, completion फाइन्डिङका कुराहरू यो पनि तपाईँहरूले पज गरेर टिपोट गर्नुहोला बौद्धिक परीक्षणमा है। र त्यसपछि आएको छ यो त भयो जस्तो अब माथिको प्रथम पत्रको रहेको छ। अब द्वितीय पत्रको के छ भन्दाखेरि चौथो तहको नै जुन द्वितीय पत्रको चाहिँ सामान्य प्रशासन वा सेवा सम्बन्धी चाहिँ 3 घण्टाको 100 नम्बरको प्रश्नमा कार्यालय कार्यविधिहरू, दर्ता चलानी, फाइलिङ, पत्र व्यवहार, टिप्पणी, जनसम्पर्क, कर्मचारी प्रशासनको परिचय र तथा प्रशासनमा सञ्चार र समन्वयको महत्त्वहरू, जिन्सी श्रेष्ठताको सामान्य ज्ञान हैन, माग फारम, खरिदासे आदेश, दाखिला रिपोर्ट, खर्च हुने माल सामान र खर्च भई नजाने माल सामानहरूको बारेमा र कर्मचारीले पालन गर्नुपर्ने आचरण र विभागीय सजाय, भ्रष्टाचार निवारण ऐन 2059 सम्बन्धी, सेवाग्राही बडापत्र, कार्य विवरण, कार्य सम्पादन मूल्याङ्कन सम्बन्धीबाट र समय व्यवस्थापन, अभिलेख व्यवस्थापन, कार्यालय व्यवस्थापन र गुनासो व्यवस्थापनबाट 10 अङ्क भारको सोधिनेछ। र ट्रेड युनियनको कार्यक्षेत्र र नेपाल वायु सेवा निगममा कर्मचारीको वृत्ति विकासको व्यवस्थाहरू के के छ सो सम्बन्धी यो चाहिँ सबै चाहिँ यो चाहिँ विषयगत प्रश्नहरू हो है, तपाईँहरूले याद गर्नुहोस्। र कर्मचारी उत्प्रेरणा सम्बन्धी सामान्य जानकारी, प्रतिवेदन लेखन, बैठक व्यवस्थापन, भौचर नगदी किताब र सानो नगदी कोषबारे चाहिँ जानकारी सम्बन्धी चाहिँ यसमा जुन यो द्वितीय पत्रको सामान्य प्रशासन तथा सेवा सम्बन्धीकोमा चाहिँ यीबाट चाहिँ प्रश्नहरू सोधिन्छ, विषयगत प्रश्न है, पज गरेर तपाईँहरूले टिपोट गर्नुहोला। र खुला प्रतियोगिताको जुन अन्तिम चरणमा लिइने कम्प्युटर सिप परीक्षणमा हैन, यो चाहिँ अब योमा विन्डोज बेसिकका कुराहरू, ग्राफिकल युज इन्टरफेस GUI का कुराहरू हैन, सटिङ डाउन विन्डोजका कुराहरू, basic window element, desktop taskbar, MS Excel, recycle बिनबाट सोधिन सक्दछ। Concept of files and folder, searching files and फोल्डरबाट र त्यसै गरी वर्ड प्रोसेसिङ PMS वर्डबाट चाहिँ विशेष गरी सोधिन्छ है। विभिन्न टेक्स्ट फर्मेटिङहरू, typing in Devanagari in and English, creating, saving, opening document, inserting header, footer, page नम्बरबाट र page setting, margin, page size, orientation, previewing and printing of डकुमेन्टबाट पनि चाहिँ जुन प्र्याक्टिकलमा सोधिन्छ। प्र्याक्टिकलको किसिम के रहेको छ भने पूर्णाङ्क 20मा चाहिँ देवनागरी टाइपिङ 5 अङ्क 5 मिनट, इङ्ग्लिस टाइपिङ 5 अङ्क 5 मिनट र Windows basic and MS Word 10 अङ्क 5 मिनट रहेको छ। यो त भयो चौथो तहको मैले तपाईँहरूलाई जानकारी गराएँ। अब मैले तपाईँहरूलाई पाँचौँ तहको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम है लगभग लगभग केही हदमा यो मिल्न जान्छ। प्रथम चरणको लिखित परीक्षामा रहेको छ 200 पूर्णाङ्क र द्वितीय चरणको कम्प्युटर सिप परीक्षण पूर्णाङ्क 20 रहेको छ र व्यक्तिगत अन्तर्वार्ता चाहिँ पूर्णाङ्क 30 रहेको छ है। अब योमा पनि त्यही नै हो, सामान्य ज्ञान प्रथम पत्रमा सामान्य ज्ञान 60 अङ्कको 40 उत्तीर्णाङ्क रहेको छ, 30 प्रश्न नै रहेको छ बहुउत्तरवाला। त्यसै गरी अङ्ग्रेजी भाषा क्षमता र परीक्षण रहेको छ 30 पूर्णाङ्कको, योमा छोटो र लामो उत्तर गरेर 15, 16, 17वटा प्रश्नहरू रहेको छ है, 15 इन्टु 1 अङ्क र एक प्रश्न इन्टु 10 अङ्क, एक प्रश्न इन्टु 5 अङ्क रहेको छ। र बौद्धिक परीक्षण त्यही नै हो, 10 पूर्णाङ्कको बहुउत्तर 5 इन्टु 2 अङ्क गरेर 2 घन्टाको हुनेछ प्रथम पत्र। र द्वितीय प्रशासन तथा व्यवस्थापन सम्बन्धीको रहेको छ 100 पूर्णाङ्क 40 उत्तीर्णाङ्क विषयगत हुन्छ। छोटो उत्तर दिने प्रश्नहरू 16 प्रश्न इन्टु 5 अङ्कको साथमा र लामो उत्तरमा 2 प्रश्न इन्टु 10 अङ्कको साथमा 3 घन्टाको समय हुन्छ। र अब द्वितीय चरणमा चाहिँ व्यक्तिगत अन्तर्वार्ता र कम्प्युटर सिप परीक्षण रहेको छ। कम्प्युटर सिप परीक्षण 20 नम्बरकै हो, प्रयोगात्मक हो, 15 मिनटको समय हुन्छ। व्यक्तिगत अन्तर्वार्ता 30 पूर्णाङ्कको मौखिक हुन्छ। यो चाहिँ यो सबै नेपाली अङ्ग्रेजी दुवैमा तपाईँहरूले दिन पाउनुहुनेछ र यही नियमका कुराहरूमा 3 महिना अगाडिका संशोधन भएकालाई चाहिँ मान्य हुनेछ भनेको छ र योभन्दा अघिल्लो चाहिँ भएको सिलेबस चाहिँ खारेज भएको भनेर यो पनि जानकारी रहेको छ। र प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान, अङ्ग्रेजी भाषा तथा बौद्धिक परीक्षणको लागि है सेम नै हो, तर केही केही कुराहरूमा थोरै बदल रहेको छ। नेपालको आर्थिक, भौगोलिक, सामाजिक, ऐतिहासिक, सांस्कृतिक, राजनैतिक, प्राकृतिक स्रोतबारे र सार्क मुलुकहरूको आर्थिक, भौगोलिक, सामाजिक, यो एउटा नयाँ थपिएको छ पाँचौँ तहमा सार्क मुलुकको बारेमा, ऐतिहासिक, सांस्कृतिक, राजनैतिक, सामाजिक र प्राकृतिक स्रोतबारे र नेपालको संविधानको त सेम सेम नै रहेको छ। नेपालका आवधिक योजनाहरू, त्यसै गरी स्वास्थ्य विज्ञान तथा प्रविधि क्षेत्रका नवीनतम उपलब्धिहरू, दिगो विकास, वातावरण प्रदूषणका कारक तत्त्व र नेपालमा वातावरण प्रदूषण नियन्त्रणका लागि गरिएको व्यवस्था र नेपालको सन्दर्भमा जनसङ्ख्या, रोजगारी, मानव विकास र गरिबीको अवस्था, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगमको स्थापना उद्देश्य र प्रमुख कार्यहरू र नेपालका हवाई सेवा सम्बन्धी जानकार र नेपालको पर्यटन क्षेत्रबारे सामान्य जानकारी, नेपाल वायु सेवा निगम सम्बन्धी ऐन कानुनबारे जानकारी र सार्क, युएनओ र विश्व व्यापार सङ्गठनबारे जानकारी र समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाबारे चाहिँ यसमा प्रश्न सोधिन्छ। र अङ्ग्रेजी भाषा तथा क्षमता परीक्षणमा ग्रामर है यो सेम सेम नै रहेको छ है, जुन चौथो तहमा जे जे छ त्यही नै रहेको छ, तपाईहरुले पज गरेर टिपोट गर्नुहोला। र बौद्धिक परीक्षणमा पनि उही नै हो है, भर्बल रिजनिङ टेस्ट र नन भर्बल र एब्स्ट्र्याक्ट रिजनिङ रहेको छ, यो पनि तपाईहरुले पज गरेर टिप्नुहोला, चौथो तहको नै सेम रहेको छ। र अब द्वितीय पत्र प्रशासन तथा व्यवस्थापनमा थोरै फरक रहेको छ, पाँचौँ तहको अलिकति भास रहेको छ, समय 3 घण्टा पूर्णाङ्क 100 को रहेको छ, जसमा चाहिँ सार्वजनिक प्रशासन भनेर खण्ड कमा रहेको छ, 50 अङ्कको लामो प्रश्न 1 × 10 र छोटो प्रश्न 8 × 5 गरेर 8 पञ्चे 40 छोटो अङ्कमा छोटो प्रश्नबाट र 10 नम्बर चाहिँ लामो प्रश्नबाट, जसमा चाहिँ सार्वजनिक प्रशासनको अवधारणा, कार्य चुनौती, कर्मचारी प्रशासन अवधारणा, कार्य जनशक्ति विकास, मनोबल उत्प्रेरणा, नेतृत्व, कार्य सम्पादन मूल्याङ्कन र कर्मचारी आचरण र सार्वजनिक सेवा प्रवाह, सेवाग्राही बडापत्र र कार्य विवरण सम्बन्धी, नेपाल वायु सेवा निगममा कर्मचारीको वृत्ति विकासको व्यवस्था र भ्रष्टाचार निवारण ऐन 2059, सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 र सूचनाको सम्बन्धी हक 2064 रहेको छ र नेपाल वायु सेवा निगमको विकासक्रम र विद्यमानका चुनौतीहरू र सार्वजनिक उत्तरदायित्व, पारदर्शिता र निष्पक्षता र बजेट तर्जुमा प्रक्रिया रहेको छ। र खण्ड खमा चाहिँ सार्वजनिक व्यवस्थापन जुन 50 अङ्कको रहेको छ, लामो प्रश्न 1 × 10 गरेर 10 मार्क्स र छोटो प्रश्न 8 × 5 गरेर 40 नम्बरको रहेको छ, टोटलमा 50 रहेको छ। समय व्यवस्थापन, परिवर्तन व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन, कार्यालय व्यवस्थापन र बैठक व्यवस्थापन र गुनासो व्यवस्थापन रहेको छ। अभिलेख व्यवस्थापन, व्यवस्थापन सूचना प्रणाली जुन EMIS पनि भनिन्छ, ग्राहक सन्तुष्टि, सङ्गठनात्मक व्यवहार, समूह निर्माण, समूह गतिशीलता, ट्रेड युनियन र सामूहिक सौदाबाजी, जिन्सी व्यवस्थापनका मूलभूत पक्षहरू र कार्यालयमा पत्र व्यवहार तथा टिप्पणी लेखन, निर्णय प्रक्रिया, बजार व्यवस्थापन, नेपालका सार्वजनिक संस्थानबारे चाहिँ सामान्य जानकारीबाट विशेष गरी सोधिँदछ। र द्वितीय पत्रमा चाहिँ सार्वजनिक प्रशासन तथा आर्थिक प्रशासन रहेको छ, समय 3 घण्टा पूर्णाङ्क 100 रहेको छ। जुन सार्वजनिक प्रशासनतर्फ यो मैले तपाईहरुलाई जुन सार्वजनिक प्रशासनतर्फ यसको अवधारणा, कार्य र चुनौती, व्यवस्थापनको अवधारणा, सिद्धान्त र कार्य, सङ्गठनमा समन्वय, सञ्चार र सूचनाको प्रविधिको महत्त्व, कर्मचारी प्रशासनको अवधारणा, कार्यक्षमता विकास, अवकाश व्यवस्थापन, मनोबल उत्प्रेरणा, नेतृत्व, कार्य सम्पादन, मूल्याङ्कन, कर्मचारी आचरण र विभागीय सजाय, यो तपाईहरुले पज गरेर पनि हेर्न सक्नुहुनेछ। नेपाल वायु सेवा निगममा कर्मचारी व्यवस्थापन र वृत्ति विकासका समस्या र चुनौतीहरू, सार्वजनिक सेवा प्रवाह, सेवा ग्राही बडापत्र र ग्राहक सन्तुष्टि र भ्रष्टाचार निवारण ऐन 2059, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र सूचनाको सम्बन्धी हक ऐन 2064 रहेको छ। सार्वजनिक प्रशासन, सार्वजनिक व्यवस्थापन। यो माथिको द्वितीय पत्र सार्वजनिक व्यवस्थापन यहाँ भनिएको छ लेखा, वरिष्ठ लेखा सहायक। अनि त्यसै गरी सार्वजनिक उत्तरदायित्व, पारदर्शिता र निष्पक्षता, नेपालका सार्वजनिक संस्थानहरूको बारे सामान्य जानकारी, नेपाल वायु सेवा निगमको नेपाल नागरिक उड्डयन प्राधिकरण र संस्कृति पर्यटन तथा राष्ट्रिय हवाई नीति रहेको छ। यो चाहिँ लेखाको निम्ति रहेको छ। विशेष गरी आर्थिक प्रशासन, जुन आर्थिक प्रशासनको परिचय, कार्य र चुनौतीहरू, नेपाल वायु सेवा निगमको विद्यमान आर्थिक प्रशासन सम्बन्धी नियमावली, लेखा र लेखा परीक्षण सम्बन्धीका सम्पूर्ण जानकारीहरू है। यो द्वितीय पत्र चाहिँ विशेष गरी लेखा समूहको लागि चाहिँ रहेको छ है, यो तपाईहरुले याद गर्नुहोस्।
र दोहोरो श्रेष्ठ प्रणालीबारे सामान्य जानकारी, जुन व्यावसायिक लेखा प्रणाली, मलेपफा फारमहरूबारे सामान्य जानकारी, बजेट तर्जुमा कार्यान्वयन र मूल्याङ्कन तथा अनुगमन जिन्सी व्यवस्थापनका मूलभूत पक्षहरू र नेपाल वायु सेवा निगममा बजेट तर्जुमा प्रक्रिया, जिन्सी व्यवस्थापन सम्बन्धमा गर्नुपर्ने सुधारहरू, सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064 र आयकर 2059 र आर्थिक प्रशासनमा चाहिँ सुशासनको महत्त्व भनेर यो रहेको छ। यो चाहिँ लेखातर्फको लागि रहेको छ पाँचौँ तहको। अरू कम्प्युटरमा सेम नै रहेको छ है, कम्प्युटरमा लगभग लगभग उही नै हो, वर्ड प्रोसेसिङ र विन्डोज बेसिक फोर्थ लेभलको जस्तै र नम्बरहरू पनि उही नै हो। हुन्छ, मैले यसमा तपाईँहरूलाई अपडेटेड नेपाल वायु सेवा निगमको चौथो र पाँचौँ तहको चाहिँ यो महत्त्वपूर्ण पाठ्यक्रम सिलेबस तपाईँहरूमाझ मैले प्रस्तुत गरेँ। हुन्छ, तपाईँहरूले यसमा केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। लोकसेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हुन्छ, धन्यवाद। लोकसेवा आयोग गाइड च्यानल सँगै रहनुहोला।